हेलो गाइज, आज चाहिँ हामी ट्याक्स अफिस गएर फर्किरहेको।
ल कोइराला टिप्न गएको भनेर देखाउनु न त्यहाँ कोइराला नि त, कोइराला उहाँ त्यहाँ त्यत्रो बोलेको जुम गर्नु न, उहाँ कोइराला जुम गर्नु बस्नु उहाँ हो, त्यसलाई भन्छ कोइराला, नेपाली कोइराला।
कहाँ छ कोइराला? कोइराला
कोइराला थाहा छ?
यहाँ चाहिँ अब तलबाट गाडी सँगसँगै ट्रेन र माथिबाट झुन्डेर पनि ट्रेन हिँड्छ है त।
तलबाट गाडी माथिबाट
चिबाको बसाइ कस्तो छ अरे?
एकदम खराब।
किन खराब भयो त नि?
अब तपाईँको स्ट्रगलदेखिको अब स्ट्रगल त्यस्तै छ, अब पढाइ त्यस्तै छ, तपाईँले समयहरू दिन सक्नु हुँदैन होइन।
कमाइ कस्तो छ? कमाइ
कमाइ त देखावटी कमाइ, एकचोटि हातमा केही रहने छैन। भन्छन् 2.5 लाख हातमा पर्छ, हातमा बच्ने 5-6 हजार पनि बच्दैन, बच्दैन एकदम।
बस्दैन। कति हुन्छ महिनामा
महिनामा अब राम्ररी काम पाइएर गर्न सक्यो भने त्यस्तै तपाईँको 1.50देखि 1.60-70सम्म कमाउन सकिन्छ एउटा काम गरेर।
एउटा काम गरेर?
त्यही पनि नाइट गर्नुपर्छ, त्यस्तो सबैलाई हुन्छ भन्छ होइन। अब आफ्नो भयो, यो चाहिँ मेरो व्यक्तिगत कुरो हो। अब मिहिनेत गऱ्यो भने, मिहिनेत गर्नेलाई छ, फेरि अब मिहिनेत गर्नेलाई छ भन्दैमा झ्यामझ्याम अब जता पायो त्यतै गर्न जानु भएन भने अब तपाईँले पछि my number कार्डमा भिसा अप्लाई गर्ने बेला अब तपाईँको ट्याक्स अफिसमा देख्न सकिन्छ, पछि वर्किङ लाउन गाह्रो हुन्छ होइन।
मेहनत गरेपछि हुन्छ।
त्यही हो।
यहीँ तलबाट पनि अब ट्रेन हिँडिरहेछ, ट्रेन आउँदैछ है त। यसरी हेर्नुहोस्, तल मात्रै होइन, यहाँ चाहिँ माथि पनि चक्किएर यसरी ट्रेनहरू हिँड्छ।
के हो यो चाहिँ चरा जस्तो छ, चरा चरा जस्तो छ यो,
कस्तो लाग्यो
कस्तो लाग्दैछु अब बिस्तारै।
चस्मा लाउँदा त है
म त हिरो देख्दै रहेछु क्या यो।
बालेन जस्तै?
बालेन जस्तै अब बालेन दाई उता राज गर्छ, म जापानमा राज गर्दैछु अब। त्यस्तै छ
भनेपछि रमाइलो छ जापानमा,
एकदम एकदम। जापान त एकदम स्वर्ग हो नि पैसा हुनेलाई, नहुनेलाई पो ऊ हो त, नहुनेलाई त बिजोग छ।
मजा आइरहेछ। के हो नहुनलाई
देख्नु भएन बिजोग चाहिँ।
बिजोकै छ,
मैले पैसा भए यसरी गाडी हिँडिन्थ्यो नि, गाडी किनेर अब ट्रेन स्टेसन धाउनु पर्थेन होइन, पहिला पैदल गर्नु पर्थेन, त्यही त हो नि।
पैदल गर्नु पर्दैन। के हो यो?
यो चाहिँ के अरे चिबा स्टेसनको मन्डी भन्छ यसलाई चाहिँ। तपाईँले जे पनि पाउँछ यहाँ।
अनि यहाँ माथि चाहिँ के छ त नि?
माथि तपाईँको स्टेसन छ, ट्रेन हिँड्छ, दौडिन्छ पनि कहिलेकाहीँ, त्यही हो।
ट्रेन हिँड्छ होइन।
यता जिआर उता केसी हो जस्तो लाग्यो। अब जता पनि पैसा लान्छ फेरि, यहाँ चाहिँ लाँदैन है फेरि। यति चाहिँ बुझ्नु पर्यो यो स्टेसन।
यो चाहिँ जेआर चिबा स्टेसन अनि यो केसी स्टेसन चिबाको।
सोगा सोगा
हामी चाहिँ अब कहाँबाट जाँदैछौँ?
केसे चिबा स्टेसन त्यहाँ लेख्दै एसटिए लेख्दै
केसीबाट देखि कहाँसम्म? इनागेसम्म। यो चाहिँ हामी आइपुग्यौँ इनागे स्टेसन।
इनागे स्टेसन
अब मेरो भनेको बस्ने ठाउँ यही हो र म बस्ने आज र भोलि लास्ट चिबा।
चिबा। इनागे चिबा। ए जित्दा किन देखाइदिनु, पैसा टक्क हालेर कोक्सो देखाइदिनु।
त्यसपछि म जाँदैछु
एक वर्षपछि म नि त्यति आउँछु भने
एक वर्षपछि कहाँ? पर्सि।
होइन, तपाईँको त्यता त एक वर्षमा मेरो पालो मेरो भनेको
उसको ऊ चाहिँ एक वर्षपछि अब कहाँ जाने थाहा छैन होइन।
जान थाहा अब जता जता बाहुन बज्यो उता उता सह भने जस्तो, जता जता सेन्टर दाची उता उता कोही दाची,
भनेपछि म गएकै ठाउँमा जाने रे।
त्यस्तो छ।
यो इनागे स्टेसन म बस्ने ठाउँ। अब म बस्न पनि दुई दिनपछि त जानुपर्छ, एकदमै टाढा।
कति दिन? 2 दिन छ। कहाँ जानुपर्छ
कहाँ जानुपर्छ भनेर म त्यहीँ गएपछि देखाउँछु होइन, कहाँ जानुपर्छ त्यो देखाउँछु म।
भन्नु देखाउँला, त्यहाँको भ्यू देखाउँला होइन।
आज चाहिँ हामी ट्याक्स अफिस गएर आएको। किन भन्दाखेरि अहिलेसम्म मैले जापानमा पार्ट टाइम गरेकोबाट हरेक महिना अब मेरो स्यालेरीबाट ट्याक्स पनि काटिरहेको हुन्छ र मैले 1-1.5 वर्ष काम गर्दाखेरि यति 18 लाख समथिङ समथिङ मेरो कमाएको रहेछु। त्योबाट चाहिँ मेरो 1,28,000 ट्याक्स काटेको रहेछ। अब यो 1,28,000 चाहिँ हामीले फिर्ता पाउन सक्छौँ, तर कसरी भनेर यसको प्रोसेसिङ हुन्छ।
अनि अब यसको प्रोसेसिङको लागि जुन हाम्रो स्यालेरी स्लिप हुन्छ त्यसबाट गएर यो पेपर झिक्न पर्छ। यो झिकेर अनि आफ्नो नजिकैको ट्याक्स अफिसमा जाने र ट्याक्स अफिसमा गएर मैले काम गरेको जुन स्यालेरीबाट काटेको ट्याक्स मलाई फिर्ता चाहियो भनेर एप्लाई गर्ने। अनि एप्लाई गरेको 2-3 हप्तापछि त्यो पैसा आफ्नो खातामा आउँछ। तर पासबुक र जाइरो कार्ड लिएर जानु पर्यो। त्यो लगेर गएपछि यो पैसा आउँछ। कति मान्छेलाई चाहिँ थाहा होला, अब मैले चाहिँ खास गरी अब थाहा नभएको र नयाँ भएकोहरूलाई चाहिँ भनेको हो। मलाई पनि यो पहिला थाहा थिएन र पहिला सुनेको चाहिँ थिएँ, तर योचोटि त्यही साथीभाइहरूकै कुराबाट सुन्दाखेरि अनि थाहा पाएपछि यसो हेर्दाखेरि मेरो पनि 1,28,000 ट्याक्स रहेछ र मैले फिर्ता पाउने रहेछु। त्यही भएर म पनि गएको थिएँ, आज मौसमी गरेर आएको छु। अनि अब 3 हप्तापछि जति लाग्छ भनेको छ, त्यसपछि मेरो खातामा पैसा आउँछ।
पछि तपाईँको अब यो चाहिँ के वर्ष जानुभयो तपाईँले चाहिँ अब अफिसमै मात्र गएर यो पैसा पाउने हो कि अब अनलाइन मार्फत पनि हामीले यो अप्लाई गर्न सक्छौँ?
अब यो चाहिँ यस्तो हो, अलिकति जापानिज बुझ्ने र जापानिज नबुझे पनि इङ्ग्लिसबाटै ट्रान्सलेट गरेर पनि हुन्छ। अलिकति सिस्टम बुझेको मान्छेले चाहिँ my number card भयो भने, आफ्नो my number card भयो भने अनलाइनबाटै पनि गर्न मिल्छ। सिएक्सओमा ट्याक्स अफिसमा नगए पनि हुन्छ। त्यो कुरा चाहिँ त्यसको लागि अलिकति जान्न पर्यो, अनलाइनबाट कसरी गर्ने भनेर थाहा पाउनुपर्छ त्यसको लागि चाहिँ।
अब यो my number scan गर्दाखेरि पछि तपाईँको पहिला my number बनाउँदाखेरि पिनकोड प्लस पासपोर्ट पनि बनाएको छ, त्यो पनि चाहिन्छ होला नि त।
त्यो पनि चाहिन्छ। अब त्यो यदि त्यो हालेर पनि अब भएन भनेपछि एकचोटि फेरि माई नम्बरको लागि बुझ्न सिएक्सओमा जानुपर्छ। सिएक्सओमा गएपछि सिएक्सओले गरिदिन्छ। सिटी अफिसमा जाने, सिटी अफिसले गरिदिन्छ। अनि त्यो कार्ड भयो भने आफैले पनि गर्न मिल्यो, नत्र होइन ए झन्झट गर्दिनँ म भन्ने भने ट्याक्स अफिसमा जाने, त्यसरी पैसा पाउन सकिन्छ। किन भनेपछि यो अब हामीले दुःख गरेको हाम्रै पैसा हो। यो मेरो 2025कै भनौँ, एक वर्षभरिको यो पैसा आएको हो। मेरो यो 18 लाखबाट हरेक महिना काटेको ट्याक्सबाट 1,28,000 भएर रहेछ। अब 1,28,000को एप्लाई गरेको छु। अब 1,28,000 दिन्छ कि अलिकति घटाएर दिन्छ कि त्यो चाहिँ आएपछि थाहा हुन्छ। यो चाहिँ मेरो घर छेउको पार्क है त। यस्तो सिस्टम हुन्छ जापानमा चाहिँ। अब केटकेटीहरू यसरी खेल्ने, रमाउने, इन्जोय गर्ने है। घर छेउकै पार्क हो। अब आफ्नो केटकेटी छैन, अब कसको केटकेटी ल्याउने हो होइन, बनाम्ला बिस्तारै। ल त नि अब घरसम्म पुगियो।
आइयो एकदम। अब यसो
अनि अब आज र भोलि यसो घुम्ने भेट्ने, त्यसपछि बाई बाई गर्ने है त।
अब जाने, अब
ल लास्टसम्म के भन्ने?
के भन्ने, ठिक छ। अब फेरि अब मैले सोचेको भए त्यति आउँछु भनेर अब हेरौँ कहाँ छ भाग्यले साथ दियो भने त्यति आउँछ। दाजुभाइ
ल फेरि भेटौँला है त।
फेरि भेट्नु आजलाई।
ल।